हेलो साथीहरू, नमस्ते। आज मैले दुई हातले नमस्ते गरेँ किनभने यो मेरो के अरे मोबाइललाई चाहिँ हैन या क्यामेरालाई जेलाई भने पनि स्ट्यान्डमा अड्काएर चाहिँ यो भिडियो गर्दैछु। हजुरहरू सम्पूर्ण सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म एउटा घटना, नराम्रो घटना हजुरहरूमाझ सचेतनाको लागि सेयर गर्न आएको छु। के भएछ भने यो पछाडि देख्दै हुन्छ, म अहिले सिटीबाट चाहिँ यो भिडियो सुट गरिरहेको छु है। यस्तै एकजना हाम्रो साथी सिटी चलाउने दमकमै बस्ने साथी, उसलाई चाहिँ के भएछ भने नि, उसको सिटीमा चाहिँ गैर कानुनी काम गर्ने साथीहरू चाहिँ हिँड्दो रहेछ। मतलब इलिगल काम गर्ने, गैर कानुनी भनेपछि बुझ्नुहोस् न, कानुनले तपाईँको चाहिँ जुन कुराले बन्देज लागेको छ त्यसलाई गैर कानुनी भइहाल्यो होइन। अनि त्यो साथी चाहिँ त्यसरी हिँड्दै थिएछ, मतलब बोकेर, उसलाई सायद थाहा भएन पनि होला, अनि त्यसरी हिँड्दा तपाईँको चाहिँ पुलिसले समातेर उसको सिटी सफारी पनि लग्यो, उसलाई पनि लग्यो, उसको साथीहरूलाई पनि लग्यो, सबैले लग्यो। लगेर तपाईँको चाहिँ जेलमा थुनेछ। अनि यस्तो घटनाहरूले चाहिँ नि साथीहरू, यस्तो घटनाहरूले चाहिँ के सन्देश दिन्छ भने नि, तपाईँ हामीले मान्छे चिन्ने एकदम आवश्यक पर्छ है। के हुन्छ भने कतिपय केसमा अब यस्तै भइदिन्छ, बिचरा अब त्यो सिटी चलाउने मान्छे त त्यस्तो अब तपाईँको चाहिँ इलिगल काम गर्थ्यो गर्थेन है, त्यो केही पनि थाहा छैन नि त, उसको पछाडि बस्ने साथीहरू मात्रै हो। अनि त्यसै कारणले कस्तो भएछ भने अब के तपाईँको चाहिँ प्रहरीले त सबैले समातेर लाने हो होइन, गाडामगुडुम सबैले समातेर लगेछ। अनि तपाईँको अहिले चाहिँ मैले सुनेको कारागार उता तपाईँको चाहिँ दमकबाट होइन, दमकबाट उता चन्द्रगढी पठाइदिएको छ अरे भनेर सुनेको थिएँ कि। यो कुरालाई चाहिँ साह्रै नरमाइलो लाग्यो, यस्तो नहुनु पर्ने थियो। अनि के अरे तपाईँहरू पनि, तपाईँहरू साथीहरू पनि है, इलिगल जसले इलिगल काम मतलब त्यसरी गर्नुहुन्छ, कृपया अरूलाई पनि आफूले गरेको कामले है, आफूले गरेको कामले अरूले पनि दुःख पाओस्, दुःख पाउने खालको काम चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। अब सकभर त इलिगल काम गर्दै नगरेको राम्रो, किनभने तपाईँको चाहिँ आज नभए भोलि, भोलि नभए पर्सि कुनै न कुनै समयमा त्यो तपाईँको चाहिँ समातिन्छ। त्यसै कारणले अब अरूको कारणले अर्को साथी पनि गयो नि त, त्यस्तो हो। अनि त्यही कारणले हजुरहरू पनि अब सवारी साधन चलाउँदै हुनुहुन्छ भने होइन, सवारी साधन चलाउँदै हुनुहुन्छ भने कस्तो मान्छेलाई चढाउने, कस्तो मान्छेलाई नचढाउने, अलिकति त्यो किसिमको चाहिँ त्यो किसिमले ध्यान दिएर विचार गरेर मात्रै चढाउनु होला। अब कतिपय त तपाईँको चाहिँ के हुन्छ भने सबै मान्छे त्यस्तो हुँदैन, तर सकेसम्म आफूले यसो विचार गर्ने चाहिँ गर्नुपर्छ। कतिपय ठाउँमा अब फ्रीमै पनि लगिदिनु पर्ने हुन्छ होइन, ती सबै कुराहरू आफ्नो ठाउँमा छ, कसरी के गर्ने भन्ने कुरा। सो तपाईँहरूले पनि त्यो कुरालाई
चाहिँ अब।
मध्यनजर गरेर होइन, त्यो कुरालाई मध्यनजर गरेर चाहिँ आफ्नो काम गरियो, आफ्नो काम कार्य गरियो भने जे होस् त्यस्तो समस्यामा पर्न सकिँदैन कि जस्तो लाग्छ है मलाई चाहिँ साथीहरू है। अब त्यो साथी अब कहिले आउँछ, कति दिन पछाडि आउँछ त्यो त थाहा छैन, तर अब अघि पनि भनिहालेँ, त्यो कुराहरूलाई मध्यनजर गरेर चलाउनु होला, आफू पनि सेफ भएर चलाउनु होला। र अब आफ्नो कारणले अरू कसैलाई चाहिँ प्रभाव नपरोस्, गलत प्रभाव असर नपरोस् भन्ने हिसाबले एकदम पोजिटिभ माइन्डसेट लिएर काम गर्नुहोला। अनि त्यही चढाउने क्रममा विचार गरौँ, ध्यान गरौँ, कोही कसैसँग पैसा छैन भने त्यतिकै पनि लैजाउँ, कुनै कुनै अभर परेको हुन्छ होइन, त्यस्तोहरूलाई बरु चाहिँ तपाईँले चाहिँ लिफ्ट दिन सक्नुहुन्छ, बरु त्यस्तोलाई दिइयो भने धन्यवाद आशीर्वाद पाइन्छ। बुढाबुढीहरूलाई त्यसरी चाहिँ तपाईँको चाहिँ अशक्तहरूलाई चढाइयो भने आशीर्वाद पाइन्छ।
बित्थामा हष्टकष्ट मान्छेहरूलाई चढाएर के गर्नु, के अरे आफू पनि गयो अरूलाई पनि लग्यो, त्यस्तै हो साथीहरू। यही कुरा जनचेतनाको लागि तपाईँहरूलाई पनि चेतना होस् भनेर यो कुरा सेयर गरेको है। यस्तो यस्तो घटनाहरू, यस्तो यस्तो कुराहरू छ भने कृपया तपाईँहरू पनि यसरी सेयर गरिदिनु भयो भने ओहो यस्तो पो भएछ है भनेर हामी सचेत हुन सक्छौँ भन्दै अहिलेलाई मेरो भिडियो यहीँ अन्त्य गर्न चाहे। हस् त, नमस्ते। फेरि पनि म यहाँहरूसँग कुनै न कुनै भिडियो लिएर आउनेछु भन्दै बिदा हुन चाहे।